महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव, देवस्य हि देवो देवो, गुरु पूज्यम गुरुदेवो भव। यो आजको नेपाल शिक्षक सङ्घको यो 30औं स्थापना दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालयलाई कार्यालय प्रमुखको हैसियतमा आमन्त्रण गरेर अतिथिको आसन ग्रहण गरेर पुरस्कार प्रमाणपत्र समेत वितरण गर्ने अवसर दिनुभई आफ्ना सानो भनाइ समेत राख्ने अवसर उपलब्ध गराउनु भएकोमा आयोजक संस्था नेपाल शिक्षक संघ अर्घाखाँचीका अध्यक्ष सभापतिज्यू लगायत सम्पूर्ण टिममा हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमका सभाध्यक्ष महोदय, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व माननीय मन्त्रीज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि माननीय पूर्व मन्त्रीज्यू, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्यज्यू र नेपाल शिक्षक सङ्घका केन्द्रीय महासचिवज्यू, आदरणीय जिल्ला समन्वय समितिका प्रमुखज्यू तथा यहाँका आदरणीय पूजनीय वन्दनीय गुरु पीताम्बर शर्मा भुसाल सर, स्थानीय सरकारका नगरपिता आदरणीय कमल प्रसाद भुसालज्यू, शिक्षा समन्वय इकाइका प्रमुखज्यू लगायत नेपालको चौथो अङ्ग आम सञ्चार मिडियाका पत्रकार साथीहरू, सम्पूर्ण गुरुजन सरहरू तथा म्याडमहरू, आजको यो विशेष गरिमामय कार्यक्रममा आफ्नो क्षेत्रमा सर्वोत्कृष्टता हासिल गरेर प्रमाणपत्र पुरस्कार सहित सम्मानित हुनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण सहभागी शिक्षक शिक्षिका म्याडमहरू बाहेक उपस्थित रहनुभएका सहभागी महिला तथा सज्जनवृन्द, मैले धेरै भन्नु केही पनि छैन। यो विशेष खुसीको 30औं वर्षगाँठको अवसरमा यो विशेष कार्यक्रममा जिल्ला प्रहरी कार्यालय र कार्यालय प्रमुखको हैसियतबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यसको उत्तरोत्तर प्रगतिको सफलताको शिखर चुम्न सफल रहोस्। यहाँहरूको व्यावसायिक हितको लागि, व्यावसायिक प्रवर्धनको लागि, शिक्षा विकासको लागि, मुलुकमा गर्नुपर्ने योगदानको लागि यहाँहरूको थप व्यावसायिक थप जिम्मेवारीका साथसाथै अरू निखार आओस्। नेपालको शिक्षाले आजको भन्दा भोलिको दिनमा थप गुणस्तरीयता कायम गर्न सकोस् र विश्व बजारमा हाम्रा उत्पादित नागरिकहरूले, विद्यार्थीहरूले विद्यार्थी जीवन पछाडिको जीवन सुखमय बनाउनको लागि विश्व बजारमा हाम्रा विद्यार्थीहरूको उत्पादन वैज्ञानिक हिसाबको उत्पादित हुन सकोस्, यो मैले शुभकामना व्यक्त गर्दछु। अन्त्यमा मैले सुने यहीँको कार्यक्रमबाट 2004 सालदेखि मुलुकमा लोकतान्त्रिक आन्दोलनको अभियानको 2007 सालको बिट नमर्दै महान गुरु पूजनीय गुरुहरूको समेत दुईजना गुरुहरूको नाम लिनुभयो। उहाँहरूको समेत यो आन्दोलनमा संलग्नता र भूमिकाको कुरो गर्नुभयो। यही अर्घाखाँचीमा पनि मैले आदरणीय पीताम्बर शर्मा भुसाल गुरुको नाम लिएँ, धेरै यहाँ सम्मानित हुनुभयो। थुप्रै शिक्षक गुरुहरूको आन्दोलन के अरे महत्त्वपूर्ण जिम्मेवारी र भूमिकाको कारणले आजको लोकतन्त्र प्राप्तिको निम्ति राजनीतिक दलको मुख्य हिस्सेदारीको आन्दोलनको अभियानमा शिक्षकहरूले पुर्याउनु भएको अपूरणीय योगदानको महिमा गाएर सम्भव हुँदैन। त्यसैले हामी नेपाल प्रहरी 77,000 प्रहरी छौँ भनेर हामीले ठुलो संस्थाको रूपमा आफूलाई चित्रित गरिरहँदाखेरि शिक्षक एउटा महासङ्घभित्रको 80,000 भन्दा बढी त नेपाल शिक्षक सङ्घका प्रतिबद्ध कार्यकर्ताहरू मात्रै हुनुहुन्छ भन्ने, सदस्यहरू मात्रै हुनुहुन्छ भन्ने सुन्न पाउँदाखेरि अत्यन्तै खुसी छु। यस्ता शिक्षक गुरुआमा र गुरुहरू कति हुनुहुन्छ होला। सम्पूर्णको सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक र सृजनात्मक व्यवहारका साथ आफ्ना व्यावसायिक निखारतालाई आजको भन्दा भोलिको दिनमा बढोत्तरीका साथ भूमिका निर्वाह गर्ने उसमा यहाँहरूको योगदान थप कारगर रहन सकोस्। आजको शिक्षा यो स्थापना दिवसले त्यही विषयमा यहाँहरूलाई थप जिम्मेवार बनाउन।